महेन्द्र बाहुबलीकी पुत्री रेखेन्द्र बाहुबली। बाइक घुमाएको रे।
भाइ, फोहोर उठाउनु दिँदै मामालाई।
बच्चाको खाना खाइरहेछ, के भन्नु यसरी। यसले त नि होइन, मेरो क्लच प्लेट त उडाउँछ उडाउँछ यसले। ल साथी हो, म यसरी बाइकमा बस्नुपर्छ अब। मर्निङ साथी हो, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ म ठ्याक्कै माथि छतमा आएर भ्लग स्टार्ट गरिरहेको छु होइन। अरू भनेको त त्यही हो। अनि आया मेन कुरो भनेको के अरे काठमाडौँमा सुपर बाइक इभेन्ट भइरहेको रहेछ होइन। म चाहिँ त्यहाँ जान पाइनँ होइन। मलाई पनि जाने एकदमै इच्छा थियो क्या, तर मेरो यो हल्का थोत्रे भइसकेको छ क्या मेरो बाइक। अनि नयाँ बाइक नआउन्जेलसम्म म कतै नजाने विचारमा गरिरहेको छु। अनि मेन कुरो भनेको काठमाडौँ गएर एक दुईजनालाई पनि भेट्नुपर्ने छ भनेको, तर खै भेटौँ कि नभेटौँ भइरहेछ क्या। खै अनि त्यसैले आज त्यहीमाथि धेरै काम पनि छ। के अरे सन्चुलाई बाइक पनि सिकाउनु पर्ने छ, त्यो म बाइक पनि सिकाइदिन्छु त्यसलाई। खै अब कतिको जान्दछ होइन। अब आज शुद्ध गरेर 2 दिन भइसक्यो त्यसलाई बाइक सिकाएको। त्यस पछाडि खै एकचोटि चाहिँ जान मन छ हौ मलाई त्यो सुपर बाइक इभेन्ट। आम्मा सुपरै सुपर बाइकहरू हुन्छ नि, म कसम मेरो पनि एउटा ड्रिम बाइकहरू छ क्या त्यहाँनिर। BMW S1000 RR, Kawasaki ZX 10R, खै यस्तै यस्तै होइन कतिवटा। अनि तपाईँको डुकाटी भयो, अनि त्यस पछाडि हुन्छ नि CBR भयो, धेरै बाइकहरू छ क्या। म पनि जान पाए त मलाई धेरै खुसी लाग्थ्यो क्या, एकदमै खुसी लाग्थ्यो। अब के गर्नु, भाग्यले साथ नदिइसकेपछि यस्तै हो अरे क्या। भाग्यको खेल त होइन, आफ्नो आफ्नो इच्छा हो होइन। जुन बाइक लिएर पनि जान हुन्थ्यो कि होइन, तर त्यहाँ सबै हाई सिसीको अगाडि मेरो त्यो 153, 150 भनौँ न, 150 बाइक लिएर गएर के गर्नु हो कि नै भन्नु त साथी हो। त्यसैले म गइनँ। अब अर्को पालि नेक्स्ट टाइम भएछ भने म 100% जाने इच्छुक छु।
ल पाखा।
त्यति देखाइसकेपछि
त सुई हानेर कति रुने हो, यसको त बेहोरा छैन त फेरि। सहदिनँ।
त्यो त सुतिरहेको छ। यसको घाउ अलिक सन्चो भयो।
कहाँ? ए अँ, अलिक सन्चो। ल अनि भयो पानी अब।
यसले सधेन भन्ने बित्तिकै त पनि रुन खोज्छ, त कहाँबाट हुन्छ त अनि।
ओइ।
लु यो त गिर्खा गिर्खा छ।
भाइ, फोहोर उठाउनु दिँदै मामालाई।
बच्चाको खाना खाइरहेछ, के भन्नु।
के उठाएको यो?
त्यो खाँदैन अब त। एक दिन चाहिँ यसले त मेरो लागि मात्रै पकाएर खानु जस्तो भइरहेछ।
कहीँबाट होस् त।
नखिचै मेरो यहाँ भित्र चेस्ट उयो लगाएको छ।
गाह्रो छ मलाई पनि।
मरिमरि आइफोनको डब्बा देखाएर भिडियो बनाएँ हिजो, भरे त कुर्थै पो च्यातिएको लगाएको रहेछ।
ल साथी हो, म चाहिँ यहाँनिर अब दिदीलाई बाइक सिकाउन आएको छु। के भन्नु, मै हो सबैभन्दा ट्रेनर, ठुलो ट्रेनर। भाइलाई पनि मै सिकाउनु पर्ने, यसलाई पनि मैले नै सिकाउनु पर्ने। अनि यहाँनिर आज के हो, सबैतिर दिवाली दिवाली भन्छन्, के खालको दिवाली हो मलाई थाहा छैन। मासुको गन्ध पुरै आइरहेछ चारैतिरबाट, के भन्नु बाफ्रे। त्यसले बाइक घुमाएको अरे, हेर्नु है एकछिन, बाइक घुमाएको अरे। नि साथी हो, मैले अब ब्रह्मास्त्र हान्ने बेला भएको छ क्या। कतिचोटि भन्नु, जति क्लच छोड्छ त्यही अनुसार एक्सिलेटर लिनुपर्छ भनेर। हँ,
यो ओह्रालोमा चाहिँ अलिकति नहुने रहेछ क्या।
बाइक सिक्न त्यस्तो इजी छ जस्तो लाग्छ। आमा मरिस् त अब यसरी। यसले त नि होइन, मेरो क्लच प्लेट त उडाउँछ उडाउँछ यसले, फिक्स उडाउँछ। के भन्नु यसलाई अब म। आमा कुदाएको पनि हेर न, यसलाई यतिखेरसम्म 2 गियरसम्म हाल्न सिकाउनु पर्ने होइन, यसलाई क्लच ऊ त छोड्न सकेकै छैन अहिले पनि। के भन्नु अब, क्लच छोड्न त्यस्तो गाह्रो नहुनुपर्ने हो साथी हो। के भन्नु, आज शुद्ध गरेर 2 दिन हुन्छ होला हौ यसलाई सिकाएको पनि। भन्दैछु जति क्लच छोड्ने हो त्यही अनुसार एक्सिलेटर लिने हो भनेर, तर छैन। के भन्छ भने के अरे म छेउमा हुनु पर्यो रे बाइक कुद्नको लागि पनि। ल साथी हो, म यसरी बाइकमा बस्नुपर्छ अब यसलाई सिकाउन पनि। के गर्नु अब, एक्सिलेटर लि भन्दाखेरि मान्नु छैन होइन। ल ए अलराइट साथी हो, म त के अरे त्यहाँनिर एकछिन भ्लग बनाएर म त घर आएकै होइन। अनि त्यसपछि कनेक्टर लिन गएको, कनेक्टरै पाएन अनि अल्छी लागेर म त बेडमा बसिरहेको थिएँ। बस्दा बस्दै म त कुन बेला निदाइसकेको छु थाहा नै भएन। अब यहाँनिर यसरी काम गर्नुपर्ने छ, गाह्रो छ। क्यामेरा फर्काऊँ भनेपछि म यहाँनिर फ्रन्टको क्यामेराबाट गर्दैछु क्या। फ्रन्टको क्यामेरा हल्का राम्रो आउँदो रहेछ क्या। ए यस्तो छ हालत। यो गर्नुपर्ने अहिले सबै, यो सबै उ त माझ्नुपर्ने हो। ओइ हँ ओइ, यो सबै माझ्नुपर्ने हो अहिले। यस्तो छ हालत, सबै माझ्नुपर्ने रे। गाह्रो छ हौ मलाई पनि। के टुल ल्याइस् कि तँ माझ्ने हो?
म यहाँ मान्छु त त्यहाँ मान्छु।
ऊ त ग्लोभ्स पनि निकाल। अब म टुल पनि ल्याउँछु अनि यसलाई ग्लोभ्स पनि निकाल्न लाउँछु। त्यस पछाडि काम गर्नुपर्ने। त्यही माथि मलाई यो रुगा मर्कीले गर्दा होला मेरो साउन्ड पनि चेन्ज भइरहेछ क्या मस्त पाराले। अब यहाँ मस्त बस्ने हो, त्यस पछाडि भाँडा माझ्ने हो, पूजाको भाँडा। यही काम गर्न बाँकी छ मेरो पनि अब। यस कालो मान्छेलाई पनि गोरो बनाउने उ त चाहिँ रहेछ है। ल यस्तो छ हालत। हातमा दिनु छैन, सिधै यहाँ दिन्छ यहाँ। ल साथी हो, मेरो अर्को काम भनेको यही हो। यस्तो रुने बच्चाहरूलाई मैले सम्हाल्नुपर्छ।
तेरो कति पैसा जोगाइदिएँ मैले हेर त अहिले।
अमेन्द्र बाहुबलीकी पुत्री रेखेन्द्र बाहुबली।
घरकै चामलबाट।
अनि साथी हो, काठमाडौँमा त सुपर बाइक इभेन्ट भइरहेको रहेछ होइन। मलाई पनि जाने ठुलो इच्छा थियो, तर अहिले मेरो टार्गेट पुगेको छैन च्यानलमा। टार्गेट पुरा हुने बित्तिकै म पनि जाने इच्छुक छु होइन, किनभने त्यो बेला मेरो नयाँ बाइक पनि आउने चान्स हुन्छ होइन साथी हो। यसो त्यसैले छिटछिटो गरेर तपाईँहरूले मेरो टार्गेट पुऱ्याउनु पर्ने हुन्छ।
सुपारी हो नि नखाऊ, हुँदैन खानु। केटाकेटीले
ओइ
हुँदैन बच्चा
खानु।
भाइ यहाँनिर हेलो भन, ओइ ओइ हेलो भन।
चक्कर लाग्छ।
साबास, मामाले भनेको कुरा मान्नु पर्दैन होइन। अमेन्द्र बाहुबलीकी पुत्री रेखेन्द्र बाहुबली।
मेरो जेठो।
तेरै जेठी हो, अरू कसैको जेठी होइन। के भन्नु भाइ, अहिले यहाँनिर मुनि पात देला नि अनि खाला खुट्टा चुम्मा गर्दाखेरि। ल साथी हो, आज जे गर्नु थियो गरिसक्यो, अब रात परिसक्यो, बेसी भ्लग गरेर पनि काम छैन अहिले। अब सिधै भोलि भेटौँला। त्यसैले अहिलेको लागि बाई बाई साथी हो, see you in the next vlog.
नचला नि भाइ।